अमरसिंहमै रोकेर घर फर्क्यौँ साथीहरू। आज चाहिँ नि हिँड्यौँ बल्ल, फाइनल्ली हिँड्यौँ। अब बाटोमा के कस्तो हुन्छ भनेर देखाउने नै छु। यहाँ एउटा छोरा, एउटा यहाँ, एउटा चाहिँ नि गएन भनेपछि तिनजना मात्रै जाने भयो, दुईवटा छोरा र आमा गरेर। ल अब भरे बाटोमा के कस्तो हुन्छ भनेर देखाउने नै छु है तपाईँहरूलाई भन्दै बाई बाई। चिया सिया खाएर बसेको हामी। अब यहाँबाट अहिले हामी यहाँ नौडामा आइपुगेको छौँ। तिनजना, एकजना आउन पाएन बिचरा, उसले चम्कायो, उही आउन पाएन। अनि हामी तिनजना छौँ यहाँ। अब यहाँबाट हामी डाइरेक्ट तातो पानी गएर बस्नेछौँ। हिजो आउने भनेर निस्किँदाखेरि बाइकले धोका दियो, बाटोमै फर्केर गयौँ। आज चाहिँ नि हिँड्यौँ हामी तिनजना गाइजहरू बोलेपछि बोले बोले है, फेरि हिँड्ने चल्ने भनेपछि चल्यो चल्ने फेरि
आज चाहिँ पुगेरै छोड्नेछौँ। त्यो अब जाओस् कि नजाओस्, हामी त जाने हो।
जाने हो भन्छ र हिँड्यौँ हामी है त। साथीहरूलाई माथि गएर भेट्नेछौँ फेरि। ल है, हामी यहाँबाट हावा हालेर खाजा खाएर यहाँ आएर हावा हालेर ब्रेक बनाएर अनि निस्किएको फेरि कस्तो मजासँग निस्किरहेको छौँ कि तिनजना, रमाइलो भइरहेको छ। नयाँ पुल कटिसक्यो यहाँ। अब यस्तो नयाँ पुलबाट हुँदै बेनी हुँदै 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 हामी मुस्ताङ जाने समाचार। बाटोमा के कस्तो हुन्छ भनेर पनि देखाउनेछु तपाईँहरूलाई। हेर्नु है बाटोको हेर्नु न कस्तो दामी दामी निस्किन्छ, हावा हावाले कराएर। कति हामी चिसो भएको है, जिल्ला प्रस्थान भयो। चिसो हानेछ के। पाउँछ होला, अहिले बेनीमा गएर सोधौँला है। ल अहिले भन्दै बाटोतिर गएर भेट्नेछु है त तपाईँहरूसँग। हामी बागमुक्ताबाट मन्दिर आइपुग्यौँ, किनभने हामी उताबाट गएन, उता धेरै बाटो हिलो भएर यताबाट आएको। यता पनि कति धेरै मन्दिरमा आउने मान्छेहरू, ल हेर्नु रमाइलो छ यता पनि। हामी यताबाट गएको छौँ, बाटो धेरै हिलो भएर क्या यताको बाटो। एकजना उहाँ पुगिसक्यो, अर्को दुईजना यहाँ छन्। यताको लामो पुल हेर्नको लागि नि कति धेरै मान्छे सरर गरेर जान्छ साथीहरू। अहिले यहाँ खसी गएर ओए बेनी बजार है साथीहरू, बेनी बजार आइपुग्यौँ हामी। हामी यता बागलुङ बाटो भएर आएको कि बाटो आएन, त्यही भएर दामी देखेको छ बागलुङ बजार, बेनी बजार त यो रङ्गशाला बेनी बजार। र यहाँ झोला बाँध्ने कार्यक्रम चलिरहेको छ। हामी यहाँ के अरे अन्नपूर्ण गाउँपालिका दोबा जाने बाटो थिम आइपुगेको छ। अहिले यहाँ भिरको बाटोमा छौँ। हेर्नु न यस्तो दामी छ कि यो भिरको बाटो यहाँ आइपुगेको।
बाटोमा भिडियो लिनै सक्दैन कि, किनभने धेरै कराएको कराइ गर्छ खोला नाला बाटो गाडीहरू, अनि त्यही भएर कि साथीहरू नलिएको। यहाँ मेरो दुईवटा जेएनजी गाइजहरूले यहाँ झोला बाँध्दै माथि छ दोबाको पुल, दोबा जाने बाटो। यहाँ पुल यो हो दोबाको, दोबा जाने पुल। हामी छ यो भिरको बाटोमा। यहाँ अब दुईजनाले झोला बाँध्छ अनि फेरि जान्छौँ, अनि एकैचोटि तातो पानीमा गएर भेट्छ है त साथीहरूसँग भन्दै अहिले बाई। हामी तातो पानी आइपुगेको छौँ अहिले चाहिँ नि। कति बज्यो अहिले त? 1 बज्यो? 1 बजीतिर यहाँ तातो पानी आइपुगेको छौँ। अब हामी यहाँबाट फेरि अब हेरौँ यहाँ माथि होटलमा गएर एकछिन रेस्ट गर्छौँ, खानासाना खान्छौँ, त्यसपछि जान्छौँ। के भयो भयो यस्ता। खुट्टा भिडियो पानीको होटेल के दामी छ है। बाबु यहीँ खाना खाने कि कता खाने हामी? बाबु कहाँ खाने? माथि गएर खाने? लेटे गएर खानु त ल यता। चेकपोस्ट यहाँ होइन, माथि नै हो, लेटेतिरै हो। पर्दैन यहाँ त, केही पर्दैन। गाडी जाएको छ। ल केही देखाउनु पर्छ हाम्रो बाइक पर्दैन। बाटोमा गाडी क्रस नभएर ठुलो गाडी आएछ, अनि त्यो भएर पास नभएर हेर्नु न यहाँ यस्तो प्याक बाटो जाम परेछ। मुगलिङमा थानकोटको जस्तै भएछ कि यहाँ पनि। हाम्रो दुईजना यहाँ छ यसरी। तर बाबु साइड लगाइदेऊ रे। ल अब यिनीहरू यता जान्छ। बल्ल बाटो खुलेपछि बल्ल उता जाऊ छोरा। ल हेर्न ल, ठुलो ठुलो गाडी हेर्न, ठुलो ठुलो गाडी आइरहेछ। उहाँ आउँदैछ। अहिले यति नै त यहाँ जाम परेछ, जाम। नार्चुङ झर्ना है, त्यो चाहिँ नार्चुङको झर्नाको, नार्चुङ झर्ना यता उता पारिपट्टि, हामी यता मुक्तिनाथ जानलाई यता। कति धेरै थपे है झन् अहिले त। सबै एकछिन उता रोकिदिनु भनेछ, यता सबैजना यता आइरहेछ। खतरा रहेछ नि त जाम परेर बसेको, कति धेरै बसेर रहेछ है। उता पनि त्यत्रो लाइन, यता पनि त्यति धेरै लाइन रहेछ नि त गाडीको। हामी यहाँ रूप्से झर्ना आइपुगेको छ कि अहिले चाहिँ नि 1 बजेतिर आइपुगेको, एकछिन रेस्ट गऱ्यौँ। त्यसपछि हामीले फेरि यहाँ यसो एक दुईवटा भिडियो ल्याइदिउँ कि भनेर साथीहरू। कति धेरै गाडीहरू पनि छ होइन, मान्छे पनि त्यतिकै टन्नै छ। रूप्से झर्ना ए छेउमा आएर हरन बजाउनु पर्ने रहेछ। यहाँ तलबाटको सम्म। अब हामीलाई मुस्ताङ पुग्न धेरै समय लाग्दैन। यो यताबाट आउँछ बेली हुँदै तातो पानी हुँदै यहाँ रूप्से झर्ना हामी यहाँ आइपुगेको छौँ। गयो त हिँड्न लायो त केही पनि, उसले त भिडियो फोटो पनि खिचेन, किन नखिचेन जान लाग्छ। त्यहाँ अब फेरि हामी यहाँबाट हिँड्नेछौँ, माथितिर गएर भेट्नेछ है त तपाईँहरूलाई साथीहरू भन्दै अब फेरि यहाँबाट लाग्यौँ।
चौकीमा है, हामी घाँसा चौकीमा छौँ अहिले। घाँसा चौकीमा घाँसा चौकी चेकपोस्टमा छौँ अहिले। कति धेरै लाइन छ आमामामा, विदेशीहरू पनि छ। हामी लेते बजारतिर आइसक्यौँ। अब हामी माथि जोमसोम बजार हुँदै जान्छौँ। जोमसोम बजारमै हामी बस्ने जाने। जोमसोम बजार गएर हामी फेरि यतै एकचोटि जेरी गल्लीतिर पनि आउनेछौँ होइन, घुमघाम गर्नलाई। छिटो आइपुगेको छौँ कि आज हामी। कति छिटो आइपुग्यो है बाबु?
कति बज्यो?
हाँ, कति बजे खै?
कति बज्यो?
म घडी हेरेको छैन। यस्तो दामी बजार छ है, ल हेर्नु होला सबैजनाले। दामी बजार छ, दामी लेते बजार। कस्तो राम्रो राम्रो घरहरू छन्, पुरानो डिजाइनको। ल हेर्नु होला। तपाईँहरू को को आउनुभयो, को को आउनु भएन, नआउनु भएकोहरू चाहिँ नि आउनु होला घुम्नलाई मुस्ताङ। हामी त आइसक्यौँ साथीहरू। दुम्पू गाउँ रे, दुम्पू गाउँ, दम्पू गाउँ रे, दम्पू गाउँ रहेछ यो चाहिँ नि। अब
ए धर्म मन्दिर छ
होला ठिकै छ। अब बाटो चाहिँ नि कुनै कुनै ठाउँमा कस्तो नराम्रो छ होइन, नत्र त प्रायः जस्तो राम्रै छ। अलिअलि कुनै कुनै ठाउँमा मात्रै नराम्रो छ। स्कुटर केटीहरूले पनि स्कुटर लिएर आउन सक्नुहुन्छ है। यता त आउँदाखेरि त अहिले त धेरै राम्रो। पहिला म 3 वर्ष अगाडि आउँदा यस्तो राम्रो थिएन, अहिले चाहिँ नि यस्तो राम्रो भइसकेको रहेछ बाटो होइन। यहाँ चाहिँ अहिले त मैले पनि सक्छु हौ स्कुटर लिएर आउने भए त। र म मेरो छोराहरूसँग आएको क्या आज। म एकजना अगाडि गइसक्यो हाम्रो, एकजना म यहाँ छु, अर्को छोरा र म।
पछाडि आउँछ त अनि पछाडि छ त
हाँ पछाडि हो म त, ए पछाडि छ, पछाडि रहेछ, पछाडि। म त गइसक्यो होला भनिराखेको त, अगाडि परे पछाडि रहेछ। ल यता अलि माथि गएर देखाउने छु। यो बाटो म के साउन्ड नराम्रो आउँछ भनेर नगरेको कि भिडियो। अहिले पछि फेरि भेट्छु ल तपाईँहरूलाई म। ल यस्तो दामी छ कि दामी खोला हेर्नु यता दामी हेर्नु न, कस्तो राम्रो भ्यू हेर्नु, सर र हुन्छ के। ल हेर यहाँ अर्को छोरा जेएनजी गइस। हिमाल देखेछ, कस्तो दामी देखेको ठाउँ। गाडीमा भन्दा बाइक हातमा आउने मजा हुन्छ क्या आउन त। ल हेर्नु न, सर देखिहाल्छ नि बाटै। अब अलि माथि गएर ए मान्छेहरू टन्नै आएको छ कि। आमामामा, हामी पनि जाने आउने जारी क्रम, तर आउने जाने धेरै छ है मान्छेहरू आजलाई। आमामामा कति हो कति आज आएको त। ल हेर्नु भ्यू हेर्नु, दामी भएछ भ्यू। ए भ्यू हेर्दै हेर्दै रमाइलो भइरहेछ। आमामामा जेरी भन्छ, जेरी गल्ली। मार्फा आइपुग्यो, मार्फा। हामी मार्फामा आइपुगेका छौँ। अब यहाँबाट मार्फाबाट हुँदै जोमसोम पुग्छौँ। यताबाट छिर्ने हो हामीले।
हजुर, राति आउने भनेको फेरि राति आउने भनेको,
यताबाट गयो भने उस जेरी गल्ली छिर्छ कि यताबाट गयो भने हामी
होइन, राति आउने भनेको फेरि भनेको कि
अहिले पछि आउँदा
हजुरहरूले त अघि राति आउने भनेको होइन?
त्यही पनि जाने बेला पनि छिर्ने हो कि भनेर नि। ल हेर्नु, स्याउै स्याउ। आमामा, अहिले पछि अहिले एकछिनमा होटेल पुगेर फेरि एकछिन बस घुम्न आउने छौँ कि हामी यता साथीहरू। त्यो बेलामा तपाईँहरूलाई फेरि देखाउने छु। हेर्नु न कस्तो दामी देखिन्छ स्याउबारी, स्याउ नै स्याउ छ क्या टन्नै। ल हेर्नु होला, गाउँ मार्फा गाउँ। ल हेर्नु होला, देखेको छु मैले मार्फा गाउँ स्याउ। आमामामा, स्याउ त तर एउटा नै छैन, उहाँ माथि नै रहेछ। अगाडिको दृश्य पनि हेरिदिनु होला, यस्तो राम्रो देखेको छ। धन्दै पानी परे होइन, त्यही खुसी लाग्छ। पानी परेको होइन।
यो यतिर आउनु पऱ्यो,
अहिले आउँदा यता आउने हो हामी।
यो
यता छिर्नेबाट अनि उता निस्केर फेरि यता घुम्ने हो त। कति धेरै हो राम्रो राम्रो गाडी पनि। यहाँ खच्चरले भारी बोकेर आएको छ, घोडा कि खच्चर। अहिले होटेलमा गएर भेट्छ है तपाईँहरू। फाइनल्ली एयरपोर्ट पनि आयो जोमसोमको। जोमसोम बजार आइपुग्यो हामी त। ल हेर्नु होला साथीहरू, जोमसोम बजार। ए बाटो एयरपोर्टको नजिकै हो के अरे हामी बस्ने त। कतापट्टि भित्रपट्टि छ कि बाटोमै होला है, सोद्धा नि सोध्दिनँ त मैले।
यहाँ रहेछ
यहीँ रहेछ। ल यही हो हामी बस्ने हो क्या।
गुरु।
ए फाइनली हाम्रो होटेल आइपुगेको छ। होटेल मुस्ताङ ताज होटेल। ल है हामी यहाँ फाइनली म के अरे जोमसोम आइपुग्यौँ। कति बजे अहिले जोमसोम कति बजे आइपुग्यो हेर त। स्याउ हेर्नु न क्या मजासँग स्याउ स्याउै स्याउ छ। ल बोटमा एउटा पनि छैन, यहाँ बेच्नको लागि टन्नै छ कि स्याउहरू। के भयो, थाक्यो रे मेरो छोराहरू, थकित भएछ थकित। के भयो अरे, भोक लाग्यो? हाँ कस्तो भयो तिमीलाई, गाह्रो भयो?
आराम लाग्यो। रमाइलो भयो, रमाइलो भयो।
हाँ तिनजना मात्रै आएर रमाइलो भयो, एकजना आउनै पाएन है बिचरा, हामी मात्रै भयो होइन।
त्यो नानी बाइक चाहिँ आयो।
बोटमा बाइकले चाहिँ नि हेऱ्यो होइन, मान्छे आइपुगेन है। त्यही छ रमाइलो, तिनजना गाइजहरू।
अब सब्जीले अब टायर फेट्नु पऱ्यो। अब सब्जीको टायर यहाँ चिप्ले चिप्ले भयो।
चिप्लेको चिप्लो भएछ है त नि। ल अब यहाँ होटलमा साउजीलाई भेटौँ न त, अनि त्यसपछि कुरा गरौँला। ल ल भाइ अहिलेलाई। होटेलमा को हुनुहुन्छ होला, को हुनुहुन्छ यो? के अरे हिजो हामीले फोन गरेको थियो कि दुईवटा बाबु र आमा,
ए हजुर हजुर
मुस्ताङ ताज होटल होइन यो?
हजुर, यही हो। हजुर
हिजो बेलुका गरेको थिएँ, अनि मैले अघि म नयाँ पुल आउँदा नि मैले फोन गरेको थिएँ नि,
हजुर हजुर,
रुम राखिदिनु भएको छ नि होइन?
राखेको।
हस् हुन्छ, देखाइदिनु हुँदैछ कसरी दिने हामीलाई रुम।
हेलो।
कस्तो दामी छ है होटल चाहिँ। हाम्रो होटल फाइनल्ली आइपुगेको छ कि। फाइनल्ली हामी रुममा आइपुगेको। दुईजनालाई हेर अवस्था, मेरो अवस्था पनि ठिक छ है। म यस्तरी सुतिराखेको छु यहाँ होटेलमा रुममा, मजा रमाइलो।
ए यार, यत्तिकै यो मदन देखेर हाम्रो
ल हेर्नु हाम्रो रुम यस्तो बेड, दुईजना यहाँ,
कुनै ठाउँमा बस्छु, कुनै ठाउँमा बस्छु, के बस्ने रे यो ठाउँमा।
म यहाँ। अए थकित भएछु।
ल राख्नु त्यही भन्नु।
ल अहिले पछि भेट्छु फेरि। हामी आएर पनि फ्रेस भएर पनि यहाँ खाजा खान लागेको छौँ हाम्रो होटेलमा आएर।
ए हाम्रो होटलमा हो।
हाम्रो होटेल होइन त, हामी बस्दैछौँ त, हामी त हाम्रो त नि आज भोलि नजाँदैछन् हाम्रो हो कि होइन?
आजको लागि हाम्रै हो।
कस्तो भयो तिमीहरूलाई यहाँ मुस्ताङ आएर, जोमसोम आएर केटा हो? हाँ ठिक छ? यो बिरामी भएको मान्छेहरू चाहिँ ठिक छ भन्छ। अझै नुहाएर हेर न चिसो पानीले, यसको काम छैन ननुहाइ भने थाहै नपाउनु किन नुहाइसकेको रहेछ अब त। ल हेर यहाँनिर पनि यता छ खाजा, चाउचाउ तातो तातो चाउचाउ खाएर जेरी गल्लीतिर जाने होइन हामी, मार्फातिर जाने घुम्न। त्यहाँपछि अघिको जस्तो हावा आएर गुल्लाइदियो नि बर्बाद छ।
कति बज्छ बिहान?
डेन्जर हावा आएको थियो है।
अहिले खाजा खाएर एकछिन बसेर हिँड्नु,
ल एकछिनमा भेट्छु ल।
अनि भरे बेलुका हुनै आउने बेलातिर।
खाजा खाएर पनि यहाँ यसो घुमघाम गरिदिएको छौँ कि। अब अहिले त धेरै राम्रो बनाएर रहेछ है पहिलाको भन्दा त यो जोमसोम बजार त पहिला यस्तो थिएन नि त, यस्तो देखेको थिएन कि मैले। जस म आउनुभन्दा 2-3 वर्ष अगाडि, अहिले चाहिँ यस्तो राम्रो भइरहेछ। ल यहाँ हेर, मेरो दुईजना पनि यता पछाडि छ साथीहरू, मेरो दुईवटा छोरा यहाँ यसरी हिँडिरहेको छ। खुट्टालाई तन्काएको कि अझै यिनीहरूलाई दुखेको छैन त्यही भएर यस्तो राम्रो भइरहेछ अहिले त। बस काउन्टर रहेछ नि त यहाँ त, ए टिकट काउन्टर कि बस काउन्टर हो? Ticket counter. ए उस्नी रहेछ नि त यहाँ, माछापुच्छ्रे ब्याङ्क त रहेछ। के गर्ने, आमाको रित्तिको एटिएम परेछ क्या। पैसा सिद्धिहाल्यो भने भन्नु पर्ला, पैसा यसमा हालिदिनु त हामी यहाँ छौँ भन्नु पर्यो होइन क्या पऱ्यो। त्यही भएर हावा आयो, खतरा हावा आइसक्यो है त। अब एकछिनमा फेरि एकछिनपछि भेट्छ है त। जोमसोमको एयरपोर्ट अब प्लेनै छैन, भोलि बिहान 9 बजे आउँछ होला एउटा, 7 बजे अनि 9 बजे जान्छ। अनि उता दुम्बा लेक जाने बाटो यस्तरी जान्छ। भोलि जाने हामी पनि, आज त नजाने। ए स्याउको बोटै बोट छ, तर के गर्ने, स्याउ नै सिद्धिएको छ कि, बजारैभरि स्याउ स्याउ छ। जोमसोम बजार यही हो। ल दुईजनाले यहाँ फोटो खिच्दै खाइ मेरो दुईवटा छोरो। यहाँ चाहिँ नि सैनिक इलाका रहेछ। हाँ माथि नै छ बजार, जोमसोम बजार। अब अहिले यति नै बेसरी हावा चलेको छ कि। ल अहिले यति नै धुलो धुलो आयो। यहाँ जेरी गल्लीभित्र छिरेको अवस्था ए खोजेको। हाँ ल भित्र पस्छु। दामी छ दामी। यो भित्रबाट नि छिर्छ, यो गुम्बाको उसभित्रबाट। यस्तो माइकै लिएर आउने। खतरा घरभित्रबाट छिर्यो त हामी त। ल हेर्नु ल, खै मधु खै, वाउ के दामी देखेको। बाटो छोडौँ है, बाटो छोडौँ। छ कि हामी टुई टुई लाएर यति सानो गल्लीभित्र जाँदैछौँ होइन। ल हेर्नु ल, सानो गल्ली जेरी गल्ली अरे, त्यही भएर यो भित्र पस्दैछौँ। ल हेर्नु होला यहाँको नजारा हजुरहरूले पनि।
म सँगसँगै घुम्नु होला है तपाईँहरू पनि, हामी पनि घुम्दैछौँ। ल यहाँ ड्रेस लाएर
हेराइदिउँ है, हेराइदिउँ है।
ल राख नि त, ल राख। ए झरौँ। ए ल यस्तो ड्रेस लाएर खिचौँ भनेको क्या हामी पनि।
लास्टै मन पर्यो यार मलाई त यार।
यहीँ राख्ने रे। हामी ड्रेस लाएर खिचौँ न, ऊ त्यस्तो ड्रेस लाएर खिचौँ न, ऊ यस्तो ड्रेस लाएर फोटो खिचौँ न हामी पनि। ऊ यहाँ राख न, दिन्छ होला नि एकछिन त। तपाईँको सामान छुट्यो कि छुटेन? ल है त, यहाँ जेरी गल्ली आएको, यिनीहरूलाई ड्रेस लगाएर फोटो खिचौँ भनेको भो भन्छ। मलाई त लगाउनु मन थियो तर जाडो भएछ, के गर्ने त होइन। ल यता यता छ जेरी गल्ली। यता हामी उतै जाने बेलासम्म देखाउँछु है त तपाईँहरूलाई। यहाँ बाजेहरू बस्नुभएको छ, त्यहाँ त्यो दाईहरू, यहाँको त्यो बाजेहरू बस्नु भएको छ क्या। ल है त, यताबाट घुम्दै घुम्दै हिँड्छौँ, अनि त्यसपछि फेरि तिमी निस्किन्छ नि होइन? तिमीहरू लाउन, तिनवटाले लगाएर फोटो खिचौँ न। तिमीहरू त नलाउने र अनि म एउटा आइज नि त लगाउनु कस्तो हुँदो रहेछ। बेलुका अँधेरोमा राम्रो आउँछ। कसले भनेको? ए सबैजना ड्रेस लगाएर यस्तो राम्रो भएर फोटो खिच्नु भएको छ है, यस्तो राम्रो राम्रो भएको। ल हेर्न ल, क्युट क्युट देखेको नि दुइटालाई, राम्रो देखेको दुइटा बच्चालाई। मेरो छोरा दुइटा त के हो लगाउनै नमान्ने। ल यता नि देख्छु बाबु, यस्तो देख्छ क्या, लगाउ न यस्तो यसरी लगाएर फोटो खिच्छौँ क्या तिनजना। ल यता यहाँ त देउ मन्दिर रहेछ, गुम्बा। मार्फा गाउँको यहाँ त यस्तो दामी ठाउँ रहेछ बाबु। यहाँभित्र गएर हेर्न पऱ्यो हामी पनि, यस्तो दामी रहेछ क्या। यहाँ हेरौँ न त, मैना घुमाउँ। ए ठुलो पनि छ यहाँ, यति ठुलो, यति राम्रो क्युट। यता बोलाएको बाबु ओ। ल म यो ठुलो भने घुमाउँदैछु। कता गयो मेरो बच्चाहरू? सबैजना यता गइसक्यो। मेरो दुईटा बच्चाहरू कता गयो? यता बोलाउँछु मैले। यहाँ गुम्बा रहेछ कि यहाँको हामी। वाउ, कस्तो दामी ठाउँ रहेछ। ल हेर्नु है। मार्फाको गुम्बा कस्तो दामी ठाउँ रहेछ कि है त साथीहरू। गुम्बा, गुम्बा कस्तो राम्रो गुम्बा रहेछ। ल हेर्नु न साथीहरू, वाउ, झिलिलिल्ल बत्ती बल्दैछ गुम्बा। मार्फा गाउँ कस्तो दामी देखेछ हौ। ल हेर्नु है, कस्तो राम्रो के घरको माथि माथि दाउरा राख्ने के सबैको घरमा हेर्नु न। उहाँ पनि रहेछ त्यस्तो, के भन्छ त्यसलाई, ओडरमुनि गुफा होला त्यो चाहिँ नि। उहाँ त जान सकिँदैन, यहाँ चाहिँ नि हेर्नु कस्तो दामी, कस्तो राम्रो देखेको है। ल त्यो सिँढी उक्लिन पनि कस्तो गाह्रो भएको आज त मलाई। वाउ, कस्तो दामी देखेको, आमामा। ल हेर्नु त, स्याउको बगैँचै बगैँचा खै है। स्याउ कति धेरै स्याउको बुट है। पख म भिडियो गर्दैछु अनि दिन्छु। ल सुइगम खाँदै हिँड्ने मान्छेहरू। मार्फा गाउँ हेर्नुहोस् होला है, मार्फा बजार। ल हेर्नु दामी छ है। आमामा, ल हेर्नु यहाँ गुम्बाको यहाँ बसेको नि त। ल कस्तो राम्रो देखेको छ। ल हेर्नु त, आमा कस्तो रमाइलो लाग्ने क्या। सबैको घरको माथि माथि यस्तो दाउरा सुकाएको रहेछ। मार्फा भनेर पनि लेख्नु भएको रहेछ मार्फा बजार। ल हेर्नु कस्तो राम्रो है। ल हावा भने बेसरी चलेको छ कि माथि उडाउला जस्तो हावा, कता उडाइदिन्छ कि जस्तो पनि लाग्ने। ल हेर्नु न, आमा म डेन्जर हावा चलिराखेको छ कि अब मोबाइलै हल्लाएर भिडियो गर्न पनि नमिल्ने है त। अहिले यति नै साथीहरू, ल बाई। ल है, सबैजना जेरी गल्लीमा यसरी ड्रेस लाएर फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ नि खिचेनौँ, किनभने मेरो दुइटा छोराहरू मानेन ड्रेस लगाउनलाई, त्यही भएर सरी है, त्यही भएर खिचेन, म एउटै भयो। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ नि म लगाएर खिच्नेछु। अहिले मेरो दुइटा बच्चाले गर्दा मैले खिचेन, लगाएन। यिनीहरूलाई जाडो भयो अरे। तातो तातो चिया खानुमा लागेको अवस्था रे मेरो दुइटा जेएनजी गाइजलाई होइन। अब चिया खाने ठाउँ खोज्दै हिँड्दैछु अनि तातो तातो चिया खुवाएर फेरि यहीबाट फर्किनेछौँ। माथि गुम्बा गयो, गुम्बाकोबाट यसो भ्यूहरू हेऱ्यौँ हामी होइन। अनि त्यसपछि फेरि यता तल झारेदेखि तर कस्तो राम्रो ठाउँ रहेछ। हँ? ए, यस्तो छालाको बस्ने कुरा न कस्तो तातो भयो होला है। तातो भएछ बाबा योले,
तातो एकदम तातो हुन्छ।
तातो हुन्छ है। त्यसरी तातो भएछ। तपाईँ यहीँकै हुनुहुन्छ? हजुरको नाम?
मेरो पृथ्वीराज।
ए, कति वर्ष पुग्नुभयो?
50, 55।
55? ए, अनि दिनभरि यहीँ घाम तापेर बस्नुहुन्छ?
अहिले हामी एकछिन मात्र, दिउँसो त हामी काममा जान्छौँ।
काममा जानुहुन्छ? ए ल हस्, हुन्छ है त बा। यस्तो सबै फोटो खिच्दै हुनुहुन्छ मेरो दुइटा बच्चाहरू यहाँ मलाई कुरेर बसेको छ। ल हिँड, ल हेर टिकटक बनाउँदै हुनुहुन्छ। भाइरल हुने भयो, भाइरल अब खतरा टिकटक बनाउँदै। हामीलाई त नाच्न नै आउँदैन, टिकटक बनाउन नै आउँदैन है त। हामी त पुरा डुल्लुवा यसरी टुन फन्ती हिँड्छौँ बि।
भिडियो गर्दै बरु। बाबु किरिङ हेरौँ न त, उ यहाँ छ त्यो किरिङ। अँ, उ त्यहाँ छ त्यो किरिङ। त्यस्तो किरिङ त त्यसले त हाल्दैन।
कहाँ हो किरिङ?
ऊ
त्यस्तो त कहाँ हाल्छ?
त्यस्तो त हाल्दैन रहेछ त नि कि त्यसले त। हामीले फेरि त्यस्तो हाल्छौँ क्या, त्यसले त्यस्तो हाल्दैन। ऊ मान्छे अर्को पऱ्यो नि त, त्यही भएर होला। मान्छे हिँड्ने गल्ली हो कि बाइक स्कुटर हिँड्ने गल्ली हो भनेर बुझ्न सकेनौँ। यहाँ हेर न, यहाँ कस्तो दामी कुरा यहाँ। ओए ल है त, अब जेरी यहाँ पाउँदो रहेछ नि चिया बाबु, यहाँभित्र ताप्केमा
हिँड्नु उता फर्किने बेला खानु हुन्छ।
जा। ए अघि चाहिँ तिमीलाई त बेसरी खानुमा लाग्यो जसरी बोलिराखेको थियो।
अहिले हात त औडा चिसो हुनु भयो नि त यार।
ल यहाँ फेरि बनाउँदै हुँदो रहेछ है।
पन्ध्रधरि बेसी यार। पन्ध्र चाहिँ लिनु पर्छ यार। एउटा लिनु त पन्ध्र भोलि बिहान त औडा।
क्या दामी घन्टी। ल है त, अहिले यति नै। ल बाई। रातिको दृश्य हेर्नु न, कति धेरै मान्छे होला। हामी त फर्किन लाग्यो, मान्छे बाटैभरि बसेर उत्पात छ उत्पात। अब हामी होटलतर्फ लाग्न लाग्यो। यहाँ राति यसो हिँडेको नि त जेरी गर्ने भनेर हिँडेको के अरे मार्फा बजार यसो भित्रभित्र घुमेको। मान्छे हेर्नु न, मान्छे अलिअलि पानी पनि परेको जस्तो भएको छ होइन, त्यही भएर चिसो पनि भयो। अब घर जान लागेको, ए होटल जान लागेको, घर होइन कि होटल, हुन त होटल पनि घरै भन्नु पऱ्यो आफ्नै होइन। त्यही भएर साथीहरू अब त हामी रात परिसक्यो। तपाईँहरूलाई अब भोलितिर अरू अरू भिडियो कोही कस्तो हुन्छ भनेर बाबा के गरेको, आन्द्रा भुँडी निस्किन लाग्यो मेरो। अय्यो ल यस्तो रमाइलो त भएको छ कि अब मैं क्या गरौँ। ल हेर्नु कस्तो कसरी जेरी गर्ने राति है, राति चाहिँ नि रातिको दृश्य हेर्दैछु मैले, यहाँ देखाउँदैछु हजुरहरूलाई। ए सबैलाई खतरा ड्रेस लगाउँदैछ यहाँ, हामी पनि लगाएनौँ हौ, लगाउने भनेको लगाउन मन पनि लागेन क्या मलाई त, झ्याउ पनि लाएर। ल हेर्नु न है त साथीहरू, भनिदियो अब यहाँ एक हामी त भोलि भेट्ने, तपाईँहरूलाई भोलि भेट्छु। चिसो चिसो एकदम चिसो भएछ, पानी पर्ने लागेछ। अब घर होटेल गएर तातो तातो भात ढेँडो खाएर सुत्नेछौँ भन्दै साथीहरूलाई अब भोलिको भिडियोमा भेट्ने बाचा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। बाई बाई, गुड नाइट सबैजनालाई है त। सबैजना राम्रोसँग बस्नु होला भन्दै है त। ल बाई। भिडियो त इन गरेको थियो कि साथीहरू, अब अहिले हामी खाना खान लागेको। यहाँ एउटा छोरो, यता एउटा छोरो, अनि यहाँ मेरो चाहिँ ढेँडो, यो दुईजनाको चाहिँ नि खाना भात हो, भातै दुइटा भातेहरू हो नि त, त्यही भएर भात खाँदैछ। म चाहिँ नि यता छु। ल भाइ।